बनाउने होइन त अब घरमै धुप। सजिलो तरिकाले मैले सबै भिडियो बनाएको छु, सबै हेरेर लाइक कमेन्ट गर्नुहोला साथीहरू। मैले चाहिँ घरमै सजिलो तरिकाले धुप बनाउन सिकाएको।
Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मैले चाहिँ धुप बनाउन तपाईहरुलाई फेरि पनि सिकाउँदै छु। अनि तपाईहरुले चाहिँ धेरै कमेन्ट गर्दै हुनुहुन्थ्यो, फेरि पनि सिकाउनु, नयाँ तरिकाले सिकाउनु भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ तिनटा पेपर लिन्छु है, हेर्नु है, तिनटा पेपर लिन्छु। अनि त्यहाँबाट अनि तपाईहरुलाई पेपर काट्न सिकाउँछु साथीहरु। अनि राम्रोसँग हेर्नुहोला, घरमै बनाएर बेच्न पनि सकिन्छ अनि घरमै पूजा गर्न पनि सकिन्छ। अनि बाँटेको धुपले चाहिँ एकदम राम्रो हुन्छ। अनि मैले चाहिँ तिनटा पेपर लिएँ साथीहरु। अनि तिनटा पेपर लिएर चाहिँ सजिलरी म तपाईहरुलाई सिकाउँछु धुप बाँट्नलाई, पेपर यो नेपाली कागज काट्नलाई चाहिँ म तपाईहरुलाई सिकाउँछु। यो चाहिँ राम्रोसँग तिनटा पेपरै मिलाएर राम्रोसँग चाहिँ मिलाउन पर्ने हुन्छ, काट्दाखेरि सजिलो हुन्छ। अनि यो नेपाली कागज बिग्रिँदैन, धेरै धुप बाँट्न सकिन्छ। अनि म चाहिँ यो पेपरलाई चाहिँ राम्रोसँग चाहिँ मिलाउँछु। अनि मिलाएर चाहिँ अनि दोबार्छु साथीहरू, पट्टाउँछु। सबैभन्दा पहिला चाहिँ राम्रोसँग मिलाउन पर्ने हुन्छ। अनि मिलाएपछि चाहिँ तपाईले धुप बाँट्न के अरे धुप धेरै बनाउन सकिन्छ। पेपर बिग्रियो भने धेरै धुप बनाउन सकिँदैन। अनि मैले चाहिँ यो पेपरलाई फोल्ड गर्छु, हेर्नु राम्रोसँग मैले सिकाइरहेको छु। यो पेपरलाई मैले फोल्ड गरेँ। यसरी फोल्ड गरेपछि चाहिँ अनि फेरि मैले खोलेर हेरेँ। हेर्नु यो लाइन देखिए नि, यो लाइनमा चाहिँ तपाईहरुले काट्न सक्नुहुन्छ। अनि मेरो चाहिँ त्यति राम्रोसँग बसेन, फेरि मैले दोबारे। हेर्न सक्नुहुन्छ सर्लक्क लाइन बस्यो नि। यो लाइनमा चाहिँ तपाईहरुले काट्न पर्ने हुन्छ। पेपरलाई चाहिँ दोबारेर काट्दा पनि भयो, त्यसरी खोलेर काट्दा पनि भयो, तपाईहरुलाई कुन सजिलो लाग्छ त्यसरी नै काट्दा हुन्छ। मैले चाहिँ यसरी दोबारेर काट्न खोजेको थिएँ, फेरि तपाईहरुलाई गाह्रो हुन्छ होला भनेर चाहिँ मैले नयाँ तरिकाले सिकाएको। हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ राम्रोसँग मिलाउन पर्ने हुन्छ। यो लाइनमा चाहिँ म काट्छु है त पेपर के अरे यो नेपाली कागजमा चाहिँ मैले यो लाइन देखाएको थिएँ नि, हो यो लाइनमा चाहिँ म काट्छु। तपाईहरुले पनि राम्रोसँग हेर्नुहोला, सिक्नुहोला अनि नयाँ नयाँ कमेन्ट गर्नुहोला। पहिला सुरु चाहिँ पेपर एकदम राम्रोसँग मिलाउनु पर्ने हुन्छ। फेरि पेपर काट्दा फेरि झ्याउ हुन्छ, पेपर बिग्रिन्छ, पेपर खेर जान्छ। एकदम राम्रोसँग मिलाउनु पर्ने हुन्छ है त। राम्रोसँग पेपर मिलाएर चाहिँ यो लाइनमा चाहिँ सर्लक्क लाएर काट्न पर्ने हुन्छ साथीहरू। मैले चाहिँ काट्दैछु, त्यही लाइनमा सर्लक्क लाएर काट्न पर्ने हुन्छ। बराबर यता र उता बराबर गरेर काट्न पर्ने हुन्छ। अनि त्यही भएर मलाई चाहिँ अलिक टाइम लाग्यो सिकाउनको लागि चाहिँ। ल मैले चाहिँ काटेँ है साथीहरू, तिनटा पेपरको काटेँ, दुई टुक्रा बनाएँ। अब यो दुई टुक्रालाई चाहिँ एकै ठाउँमा राख्दा पनि राखेर काट्दा धेरै सजिलो झनै। तपाईहरुलाई एक एउटा गरेर काट्छु भन्दा पनि हुन्छ। मैले चाहिँ डबल गरेँ, डबल गरेर चाहिँ मैले चाहिँ एकैचोटि काट्न लगाएको। एकैचोटि काट्दा चाहिँ सजिलो छिटो हुन्छ। ल मैले चाहिँ सर्लक्क फेरि त्यो पट्टाएर राखेको पेपर नि फेरि मिलाउनु पर्ने हुन्छ। अनि मैले त्यहाँपछि दोबार्दै दोबार्दै जान्छु, थोरै दोबार्ने।
यसरी पट्टाउँदै पट्टाउँदै जानुपर्ने हुन्छ। हतार नगरिकन पेपर काट्न पर्ने हुन्छ साथीहरू। मैले चाहिँ यसरी पेपर दोबारिसकेँ। दोबारिसकेपछि चाहिँ सर्लक्क लाएर दोबार्न पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले कसरी दोबारेँ। अनि यसरी दोबारेपछि चाहिँ काट्न सजिलो हुन्छ। हेर्नुहोस्, मैले चाहिँ सर्लक्क लाएर दोबारेँ। अनि मैले चाहिँ यो काटेर पनि देखाउँछु तपाईहरुलाई पेपर कसरी काट्ने भनेर। यो साइड साइडको पेपर चाहिँ अलिकति बाङ्गो टिङ्गो तलमाथि हुन्छ नि त, अनि त्यसलाई चाहिँ सर्लक्क लाएर काट्नु पर्ने हुन्छ। अनि यसरी काटेपछि चाहिँ अनि मलाई चाहिँ अलि अप्ठ्यारो भयो, उतापट्टि साइडबाट काट्न चाहिँ मलाई सजिलो हुने भयो। अनि उतापट्टि साइडको नि हल्का काटिदिनु, धेरै काट्न पर्दैन, हल्का नमिलेको पेपरलाई चाहिँ काटिदिनु। मैले हेर्नु त धेरै काटेको छैन नि। अनि त्यसपछि चाहिँ पेपर काट्न पर्ने हुन्छ। तपाईहरुले स्केलले लिएर नाप्न पनि सक्नुहुन्छ, त्यत्तिकै पेपरमाथि त्यसरी मैले सिकाए जसरी काट्न नै सक्नुहुन्छ। अनि मलाई चाहिँ अन्दाज भएको कारणले चाहिँ म चाहिँ तपाईहरुलाई यत्तिकै काटेर देखाउँछु। तपाईहरुले चाहिँ स्केलको सहायताले, स्केल र पेन्सिलको सहायताले चाहिँ यो पेपर काट्न सक्नुहुन्छ। अनि मैले चाहिँ सुई सुई लाएर काटेँ साथीहरू। अलि धेरै पेपर थियो नि त, तिनवटा पेपरको काट्दाखेरि चाहिँ अलिकति गाह्रै भएको थियो, तर छिटो सजिलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले बिस्तारै काट्दै थिएँ। तपाईँहरू पनि यस्तै गरेर काट्नुहोला। अनि घरमै पेपरले के अरे नेपाली कागज ल्याएर धुप बनाउन सक्नुहुन्छ साथीहरू। घरमै ल्याएर बाल्न पनि सजिलो, बेच्न पनि चाहनुहुन्छ भने घरमै ल्याएर बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो पेपर काट्दै काट्दै गएँ, मेरो चाहिँ सकिन लागिसक्यो। यसरी पेपर काट्दाखेरि चाहिँ एकदम राम्रोसँग मिलाएर काट्न पर्ने हुन्छ। उत्रे उत्रे साइजमा काट्दा एकदम राम्रो हुन्छ, धुप पनि राम्रो बन्छ। अनि मैले चाहिँ उत्रे उत्रे बनाएर काट्दै थिएँ, हेर्न सक्नुहुन्छ। मेरो चाहिँ सकिन लागिसक्यो काटेर चाहिँ, काट्नलाई चाहिँ अलिक गाह्रो भयो, मैले धेरै पेपरको गरेँ नि त। अनि कैँची नै अलि नलाग्ने भइसकेको थियो। अनि मैले चाहिँ काट्दै गएँ। मैले चाहिँ काटेर सकेँ साथीहरू। अब है, अब यो लास्ट बाँकी है, त्यो त्यत्तिकै राख्दा हुन्छ। अनि त्यहाँबाट त नि अब चाहिँ म तपाईँहरूलाई यो पेपरको चाहिँ हेर्नु कतिवटा बन्दो रहेछ, त्यो तिनवटा पेपरको हेर्नु है साथीहरू। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा बन्यो नि, छवटा धुप बन्छ राम्रोसँग बनायो भने। अनि यसको चाहिँ अब म तपाईँहरूलाई धुप बाटेर देखाउँछु। ल त साथीहरू, म तपाईँहरूलाई अब धुप बाटेर देखाउँछु है त। हेर्नुहोला कसरी धुप बाट्ने भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो पेपरलाई चाहिँ दुईपट्टिबाट सर्लक्क दोबार्ने, अनि यो बिचको भागमा चाहिँ धुप बस्छ नि त, अनि त्यहाँबाट त्यो धुपको धुलो बस्छ नि त, हो यसरी दोबार्ने। अनि दोबारेपछि चाहिँ धुपको धुलो हाल्न पर्ने हुन्छ साथीहरू। म चाहिँ तपाईँहरूलाई धुपको धुलो हालेर देखाउँछु। यो धुलो चाहिँ पूजा सामग्री पसलमा जहाँ पनि किन्न सक्नुहुन्छ। अनि मैले चाहिँ यसरी हालेँ धुपको धुलो। अनि यसरी हालेपछि यो साइड साइडमा चाहिँ धुपको धुलो हाल्नु हुँदैन, त्यसमा चाहिँ बटार्न पर्ने हुन्छ, त्यसमा चाहिँ फिनिसिङ लिएर आउनु पर्ने हुन्छ। मैले चाहिँ साइड साइडमा हालेको छैन। अनि अब चाहिँ दाहिने हातले सर्लक्क बटार्दै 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 जाने, देब्रे हातले नि हल्का बटार्ने। अनि बटारिसकेपछि अनि त्यहाँबाट त्यहाँदेखि फेरि दाहिने हातले नि बटार्दै माथि सार्दै, देब्रे हात माथि सार्दै दाहिने हातले बटार्दै जानुपर्ने हुन्छ। अनि त्यसरी बटारिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ मेरो धुपको फिनिसिङ कस्तो लाग्यो तपाईँहरूलाई। ल मैले चाहिँ यसरी बाटेर देखाएँ, तपाईँहरू पनि बाट्नुहोला, घरमै बाट्नुहोला मैले जसरी नै। अनि म अर्को पनि बाटेर देखाउँछु, हेर्नुहोला, राम्रोसँग सिक्नुहोला। अनि लाइक कमेन्ट सेयर गर्नुहोला।
यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अझै केही नबुझेको छ भने मलाई सोध्नुहोला। यसमा चाहिँ ल अब मैले फेरि धुप हालेँ है त, धुपको मसला सलक्कै यो बिचको भागमा चाहिँ धुपको मसला हाल्ने गाइज। अनि यसरी धुपको मसला हालेर चाहिँ दाहिने हातले सर्लक्क बटार्दै बटार्दै जानुपर्ने हुन्छ। दाहिने हातले चाहिँ मैले हेर्नु, दाहिने हातले बटार्दै देब्रे हातले पनि बटार्दै पछि पछि सिक्दै जानुहुन्छ। अनि त्यहाँबाट पनि दाहिने हातले बटार्दै जाने अनि देब्रे हात माथि माथि बिस्तारै सार्दै जानुपर्ने हुन्छ। अनि आफै सेप निस्किन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। ल मैले फेरि अर्को पनि बनाएर देखाइदिएँ है त। तपाईहरुलाई कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन कमेन्ट गर्नुहोला। मैले चाहिँ यति बनाएँ साथीहरू। कस्तो लाग्यो साथीहरू, मन पर्यो कि परेन? तपाईहरुलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। अरू केही नबुझेको छ भने फेरि पनि सोध्नुहोला, फेरि पनि म अर्को भिडियो लिएर आउँछु है त साथीहरू। कस्तो लाग्यो मैले बनाएको धुप, तपाईहरुलाई मन पर्यो कि परेन? अनि अरू लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु।